नमस्कार, सुप्रभात सबैजनालाई स्वागत छ एल्ला दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, नेप्से क्लब हाउस डिस्कसन लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिनुहुन्छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। सुझाव, सल्लाह र प्रतिक्रिया सधैँभरि शिरोधार्य रहनेछ। सधैँ जस्तै आज पनि नयाँ हप्ताको नयाँ उमङ्गका साथ मङ्सिर महिनाको आज 2 गते हो। मङ्सिरको आजको पहिलो कार्यक्रम र नयाँ जोसका साथ हामी पनि उपस्थित भइसकेका छौँ। विप्लवजी यात्रामा हुनुहुन्छ, सम्भव भएसम्म उपस्थित हुनेछु भनेर भन्दै हुनुहुन्थ्यो। भन्दै आजको करिब 1 घन्टा भुलाउने कोसिस मैले गर्नेछु। सधैँ जस्तै कार्यक्रमको दुई प्रहरलाई मैले एकै प्रहरमा लिएर जानेछु। आज विप्लवजीको अहिलेसम्म उपस्थिति देखिएको छैन। सुरुमा राशिफल, आजको दिन र पञ्चाङ्ग हुनेछ भने बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू लिएर उपस्थित हुनेछु भने कार्यक्रमको अन्तिमतिर यहाँहरूले च्याट बक्समा लेख्नुभएको कमेन्ट छ, राष्ट्र ब्याङ्कको डेटाहरू केही नयाँ प्रकाशन भएको छ भने ती पनि हुनेछन्, प्रेरक प्रसङ्ग हुनेछ भने कवि अर्जुन पराजुलीको कविता पनि हामी समावेश गर्नेछौँ भन्दै सुरु गर्छु आजको दिन राशिफल पञ्चाङ्गलाई। आज विक्रम सम्वत 2081 साल मङ्सिर 2 गते हो, आइतबार हो। सम्वत सन् 2024 नोभेम्बर 17 तारिक, नेपाल सम्वत 1145, कालयुक्त नाम संवत्सर, दक्षिणायन, हेमन्त ऋतु, श्रीसाके 1946, मङ्सिरको कृष्ण पक्ष, तिथि द्वितीया हो। 42 घडी 40 पलासम्म बेलुका 11 बजेर 31 मिनट उपरान्त तृतीया हुनेछ। नक्षत्र रोहिणी परेको छ 34 घडी 40 पलासम्म भने बेलुका 8 बजेर 19 मिनट उपरान्त मृग राशि रहनेछ। अब योग शिव परेको छ 43 घडी 55 पलाको हुनेछ। रातको 12 बजेर 1 मिनट उपरान्त सिद्ध रहेको छ। करण तौतिल दिउँसो 12 बजेर 20 मिनटसम्म उपरान्त गर बेलुका 11 बजेर 31 मिनट उपरान्त वणिज रहनेछ। आनन्दादिमा धाता योग परेको छ। चन्द्र राशि वृषमा भने काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 27 मिनट, सूर्यास्त बेलुकी 5 बजेर 8 मिनटमा रहनेछ। दिनमान 26 घडी 44 पलाको हुनेछ। अब आजको बार बेला हेऱ्यो भने बिहान 6 बजेर 27 मिनटसम्म उद्वेग बेला छ। बिहान 6 बजेर 28 मिनटसम्म देखि बिहान 7 बजेर 48 मिनटसम्म चर बेला रहेको छ। बिहान 7 बजेर 49 मिनटदेखि बिहान 9 बजेर 8 मिनटसम्म लाभ बेला छ। बिहान 9 बजेर 9 मिनटदेखि बिहान 10 बजेर 28 मिनटसम्म अमृत बेला रहेको छ भने बिहान 10 बजेर 29 मिनटदेखि बिहान 11 बजेर 48 मिनटसम्म काल बेला परेको छ। बिहान 11 बजेर 49 मिनटदेखि दिउँसो 1 बजेर 8 मिनटसम्म शुभ बेला छ। दिउँसो 1 बजेर 9 मिनटदेखि दिउँसो 2 बजेर 29 मिनटसम्म रोग बेला रहेको छ भने दिउँसो 2 बजेर 30 मिनटदेखि दिउँसो 3 बजेर 49 मिनटसम्म उद्वेग बेला रहेको छ। दिउँसो 3 बजेर 50 मिनटदेखि बेलुका 6 बजेर 49 मिनटसम्म शुभ बेला छ भनेर भनिएको छ। शुभ कार्य र यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर गर्नुहोला भनेर ज्योतिष दुर्गा भण्डारीले भन्नुभएको कुरा मैले रातो पार्टीबाट यो लिएको छु। राहुकाल रहनेछ दिउँसो 3 बजेर 48 मिनटदेखि बेलुका 5 बजेर 8 मिनटसम्म भने राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला भनेर भन्नुभएको छ। ब्रह्म मुहुर्त भन्यो भने बिहान 4 बजेर 52 मिनटदेखि बिहान 5 बजेर 40 मिनटसम्म ब्रह्म मुहुर्त रहनेछ भनेर लेखिएको छ। अब राशि सुरु गर्छु। राशिको सुरुमा मेष राशि, पारिवारिक सभा समारोहका मा सहभागी भई मिठो भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। कलाकारिता तथा फिल्मी क्षेत्रमा समयमा लगानी गर्नेहरूको नाम तथा दाम दुवै कमाउने ग्रहयोग रहेको छ। कुटुम्बको सहयोगले राम्रो काम गर्न सकिनेछ। असजिलो परिस्थितिहरूलाई बुद्धिमत्तापूर्वक सहजतामा ढाल्न सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुनेछ भने जीवनसाथीको सहयोगले उत्पादनमूलक काम गर्न सकिनेछ। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तो गर्न आम्दानी गर्न सकिनेछ। वृष राशि, व्यापार व्यवसाय फस्टाएर जानेछ भने आर्थिक अवस्था निकै राम्रो हुनेछ। मनपर्ने वस्तुहरू, वस्त्र, अलङ्कार आदि उपहार पाइने योग रहेको छ। स्वादिष्ट भोजनको आनन्द समेत पाइएला। प्रतिष्ठित काम गर्ने मौका मिल्नेछ। आत्मविश्वास बढ्नेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। पढाइ लेखाइ प्रगतिकै बाटोमा अगाडि बढ्नेछ। साथीभाइ तथा आफन्तको सहयोगले राम्रा काम गर्न सकिनेछ। आर्थिक क्षेत्रमा आज गरिने लगानीबाट मनज्ञ आम्दानी गर्न सकिनेछ।
मिथुन राशि, न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा अन्य काममा समय दिन सकिने छैन। काम गर्दा सावधानी अपनाउनुहोला। खराब व्यक्तिको विश्वास गर्नाले जरिवाना तिर्नुपर्नेछ। पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछि परिनेछ भने माया प्रेममा एक अर्का बीच वैमनस्यता बढ्नेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्ने हुँदा उपचार खर्च बढ्ने ग्रहयोग रहेको छ। तर पनि लामो दूरीको वैदेशिक यात्रा तय हुनेछ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। कर्कट राशि, सवारी साधन तथा अन्य भौतिक सम्पत्तिहरूको लाभ हुनेछ। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। इच्छा आकांक्षा तथा मनोकामना पुरा हुने समय रहेको छ भने रोकिएका कामहरू बन्ने तथा नयाँ कामहरू गर्ने अवसर प्राप्त हुनेछ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने सम्भावना रहेको छ। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग हुनेछ। साँझ पख लामो यात्रा हुने प्रशस्त सम्भावना रहेको छ। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। सिंह राशि, इच्छा शक्ति बढ्नुका साथै काममा उत्साहजनक समय छ। प्रयत्न गरेको काम छिट्टै पुरा हुने छन् भने समयको सदुपयोग गरी मनज्ञ लाभ लिन सकिनेछ। साथीभाइहरूको सहयोग पाइनेछ भने आफन्त तथा प्रशंसकहरू बढ्नेछन्। प्रतिष्ठा, मान सम्मान आदि पाइने समय छ। नयाँ वस्त्र तथा स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला। कन्या राशि, लामो समयदेखि रोकिएका कामहरू बढ्नुका साथै गरिरहेको कामबाट मनज्ञ आम्दानी हुनेछ। आफन्त र जीवनसाथीको साथ पाइने हुनाले मन प्रसन्न हुनेछ। समाजमा तारिफ योग्य काम गरी नाम कमाउन सकिनेछ भने सामाजिक क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्नेछ। शिक्षामा लागि उच्च शिक्षाको लागि लामो दूरीको यात्रा तय हुनेछ। व्यापारबाट मनज्ञ आम्दानी गर्न सकिनेछ भने घरायसी सुख सुविधा भरपुर मात्रामा प्रयोग गर्न पाइनेछ। तुला राशि, समयको ख्याल नगर्दा वा सानातिना काममा अल्झेर बस्दा महत्त्वपूर्ण कामहरू थाती रहनेछन्। बाटो हिँड्दा वा सवारी साधन प्रयोग गर्दा ध्यान दिनुहोला। गन्तव्यमा पुग्न अगावै विभिन्न समस्याहरूको सामना गर्नुपर्नेछ। लामो समयदेखिको माया प्रेममा ब्रेक लाग्नेछ। समयमा समस्या आई, स्वास्थ्यमा समस्या आई दैनिक प्रभावित हुनेछ। ध्यान दिनुहोला। पढाइ लेखाइमा समय दिए पनि भने जस्तो उपलब्धि हासिल नहुन सक्छ। तैपनि ब्याङ्क तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट मनज्ञ लाभ लिन सकिनेछ। वृश्चिक राशि, नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति जोड्ने समय रहेको छ। सामूहिक लगानीकर्ता भेला पारी सुरु गरिने व्यापार व्यवसाय फस्टाएर जाने तथा भने जस्तो रुपियाँ पैसा कमाउन सकिने तथा जीवनस्तर सहज रूपमा अगाडि बढाउन सकिनेछ। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति र पत्नी बीच मायाको डोरो अझै कसिलो हुनेछ। परिवार तथा आफन्तका साथ समय व्यतीत हुने तथा रमाइलो ठाउँको भ्रमण हुनेछ। धनुराशि, इष्टमित्र तथा आफन्तका साथ रमाइलो यात्राको अवसर जोड्नेछ। मिठा मिठा परिकार ग्रहण गर्दै दिन कटाउन सकिनेछ। अदालती निर्णयहरू तपाईँकै पक्षमा आउने तथा शत्रु परास्त गर्दै अगाडि बढ्न सकिनेछ। प्रतिस्पर्धामा प्रतिस्पर्धीको मनोबल गिराउँदै सकारात्मक उपलब्धि हात पार्न सकिनेछ। पुराना स्वास्थ्य सम्बन्धी समस्या हल भएर जाने तथा पुराना लेनदेनका मुद्दाहरू किनारा लाग्नेछन्। अध्ययन अध्यापनमा सुधार हुनुका साथै पुरस्कार जित्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउँदै लान सकिनेछ। मकर राशि, अध्ययनमा प्रशस्त समय दिन सकिनेछ भने नतिजा आफैतिर ल्याउन सकिनेछ। तपाईँको इमान्दारिताको कदर सबैले गर्नेछन्। बन्द व्यापार व्यवसाय फस्टाएर जाने हुनाले मनज्ञ लाभ लिन सकिनेछ। अप्ठ्यारो तथा असजिला परिस्थितिलाई सहजै बुद्धिमत्तापूर्वक निराकरण गर्न सकिनेछ। प्रेममा सामिप्यता बढ्ने तथा उपहार प्राप्तिको योग रहेको छ। सन्तान तथा आफन्तबाट सहयोग रहने हुनाले मन प्रसन्न हुनेछ। कुम्भ राशि, काम बिग्रिने हुँदा राजकीय सम्मान पाउने योग टरेर जाने तथा राजनीतिमा प्रतिस्पर्धीहरू हाबी हुनेछन्। छातीमा देखिने समस्याका कारण काम गर्न नसके जस्तो हुनेछ। घर परिवार तथा साथीभाइहरू टाढिएर परदेशको यात्रा गर्नुपर्दा असहज महसुस हुनेछ। कुनै काम सुरु गर्नुभन्दा पनि पुरानै कामलाई निरन्तरता दिनुहोला। चाहँदा चाहँदै पनि घरायसी सुख सुविधाहरू प्रयोग गर्न नपाउँदा मन खिन्न हुनेछ। तर पनि शेयर बजार तथा वित्तीय क्षेत्रमा गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न भने सकिनेछ। अन्तिम राशि मीन राशि, उद्योग तथा व्यापारमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। आर्थिक क्षेत्रमा फड्को मार्न सकिने तथा आर्थिक अवस्था सुधार्न चालिने कदमबाट सकारात्मक नतिजा आउनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात पार्न सकिने हुँदा दाजुभाइ तथा आफन्तहरू खुसी हुनेछन्। विवाह तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले मन प्रसन्न हुनेछ। प्रेममा नजिक हुने समय रहेको छ। आर्थिक क्षेत्रमा गरिने लगानीबाट मनज्ञ आम्दानी गर्न सकिनेछ भन्दै आजको राशिफल मैले यही नै अन्त्य गरेँ।
सबैजनालाई फेरि पनि स्वागत छ यसलाई दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। कार्यक्रमको पहिलो प्रहरको रूपमा आजको पञ्चाङ्ग, आजको दिन, राशिफलसम्म मैले प्रस्तुत गरेँ। आज विप्लवजीको अनुपस्थितिमा जेन तेन धकेल्ने एक घन्टा कोसिस गर्नेछु। अब करिब करिब हामीसँग 40 मिनट हुनेछ विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू लिएर। एक्लै छु, फ्याट्टा रुम बन्द हुन्छ कि भनेर मैले सफल सरलाई तानेको छु। सफल सर मिल्छ भने माथि आएर बस्दिन मैले आग्रह गरेँ। अब सिधै जान्छु अनलाइन खबरको आजको पहिलो खबर। स्थानीय तह उपनिर्वाचन आज उम्मेदवारी दर्ता भनेर भनिएको छ। यही मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि आज मनोनयन दर्ता हुँदैछ। आज बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकिएको निर्वाचन आयोगले जनाएको छ भनेर भनिएको छ। 3 मङ्सिरमा उम्मेदवारको दाबी विरोधमा उजुरी दिन सकिने भने 4 मङ्सिरको बेलुका 5 बजेसम्म उजुरी उप जाँचबुझ गरी निर्णय दिनुपर्नेछ। त्यस लगत्तै 5 मङ्सिरको दिउँसो 1 बजेसम्म उम्मेदवारले नाम फिर्ता लिन सक्नेछन्। त्यसपछि उम्मेदवारको अन्तिम नामावली प्रकाशन हुनेछ। निर्वाचन चिन्ह पनि सोही दिन दिइनेछ भने 16 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म निर्वाचनमा मतदान हुने आयोगले जनाएको छ भनेर स्थानीय तहको उपनिर्वाचनको कुरा मङ्सिर 16 को कुरा थियो। अन्नपूर्णले पोतेको खुसी भनेर तस्बिरहरू दिएको छ। अन्नपूर्ण बेस क्याम्पदेखि लिएर त्यहाँ वरिपरिका हिमाल पहाड र अहिले पछिल्लो पटक अन्नपूर्ण ट्रेकिङमा गएका व्यक्तिहरूले खिचेका रमाइला रमाइला हेर्दैखेरि मनमोहक दृश्यावलोकन सहितको फोटो सहित यो खबर अनलाइन खबरले छापेको छ। विमलाको निधनपछि गण्डकीमा सांसद बन्ने छिन् स्याङ्जाकी सुनिता भनेर भनिएको छ। गण्डकी प्रदेश सभा सदस्य विमला गौचनको मृत्यु भएपछि अब उनको ठाउँमा स्याङ्जाकी सुनिता थापा सांसद बन्ने भएकी छिन्। गौचन प्रदेश सभाको समानुपातिक तर्फ आदिवासी जनजाति महिला क्लस्टरबाट सांसद बनेकी हुन्। निर्वाचनका बेला काङ्ग्रेसले बुझाएको समानुपातिक तर्फको बन्द सूची अनुसार आदिवासी जनजाति क्लस्टरको 1 नम्बरमा रहेकी गौचनको मृत्यु भएपछि अब 5औं नम्बरमा रहेकी स्याङ्जा चापाकोटकी थापा प्रदेश सभा सदस्य बन्ने भएकी हुन् भनेर यो समाचारमा लेखिएको छ। काठमाडौँमा माओवादी र एकीकृत समाजवादी बीच चुनावी तालमेल भनेर भनिएको छ। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी बीच 16 मङ्सिरमा हुने उपनिर्वाचनमा काठमाडौँमा तालमेल हुने भएको छ। शनिबार माओवादी उपाध्यक्ष अग्निप्रसाद सापकोटा र एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेबीच चुनावी तालमेलबारे सहमति भएको हो भनेर यो समाचारमा भनियो। खुइले खुइलेहरू मिलेर कपालमा तोरीको के अरे नरिवलको तेल लाए। सामान्य ढङ्गको कामले राजस्व लक्ष्य भेट्न सकिन्न भनेर अर्थमन्त्रीले भन्नुभएको रहेछ। राष्ट्रिय कर दिवसको अवसरमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सामान्य हिसाबले काम गरेर राजस्व लक्ष्य भेट्न कठिन रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित राष्ट्रिय कर दिवस 2081 को कार्यक्रममा उनले राजस्व सङ्कलन गत वर्ष जति पनि काम हुन नसकेको बताउँछन्। साथीहरूलाई दिएको जिम्मेवारीको कार्य सम्पादन तथा लक्ष्य प्रगतिको तुलनात्मक अध्ययन गर्दा प्रगतिको अवस्था सन्तोषजनक पाउन सकिरहेको छैन। बक्यौता असुली, बेरुजी फर्स्योट, आन्तरिक प्रशासन पुनरावलोकनको प्रगति सन्तोषजनक छैन। यस तथ्यले त पनि म साथीहरूलाई कार्य सम्पादनमा थप गम्भीर हुन हार्दिकतापूर्वक आग्रह र निर्देशित गर्न चाहन्छु। मन्त्री पौडेलले संघीयताले आर्थिक केन्द्रहरू विस्तार गरेको र अर्थतन्त्रको आकार पनि बढ्दै गएको र तर सँगसँगै खर्च पनि बढेको बताउँछन्। अर्थतन्त्रको आकार बढ्दै गएको छ, तर सो अनुपातमा जसरी राजस्व बढ्नुपर्ने हो त्यो बढ्न सकेको मैले पाएको छैन। आफूले त्यो विषयलाई गम्भीर रूपमा लिएको भन्दै पौडेलले भन्छन्, सामान्य हिसाबले कार्य सम्पादन गरेर लक्ष्य भेट्न सम्भव छैन। मन्त्री पौडेलले कर प्रणालीलाई आधुनिकीकरण गर्ने, प्रविधि मैत्री जनशक्ति विकास गर्ने, कार्य प्रक्रिया सरलीकरण गर्ने जस्ता काममा लाग्न आग्रह गरेका छन्। करको दायरा विस्तार गर्ने, करदाता मैत्री वातावरण सिर्जना गर्ने, करदाताको सेवामा को गुणस्तरमा वृद्धि गर्ने र कर छली रोक्न सक्रियता अपनाउन आवश्यक रहेको पनि उनले बताएका छन्। मन्त्री पौडेलले सरकारप्रति नागरिकको अपेक्षा बढ्दो क्रममा रहेको र सामाजिक सुरक्षा, विकास निर्माण, संघीयता कार्यान्वयन र अन्य अनिवार्य दायित्वका कारण स्रोतमाथि दबाब बढिरहेको बताउँछन् भनेर यस समाचारमा लेखिएको छ। पहिला पहिला सटर बन्द भए, टुलेट टुलेट लेखेका थिए भन्ने बेला वास्ता छैन। अहिले तिमीलाई बल्ल आगो बलिछ। जब आफ्नो मुनि आगो बल्छ, बसेको ठाउँमा आगो बलेपछि बल्ल गाह्रो। बल्ल त खुचिङ भन्ने हो नि, खुचिङ खुचिङ भन्न जान्नु भएको छ भने कृपया खुचिङ भन्न चाहिँ नछोड्नु होला। यो पछिल्लोपल्ट सरकारको कदम, यो 2-3 वर्षदेखि कदम हेऱ्यो भने चाहिँ अब त गाह्रो हुन्छ यिनलाई। जनताले त दाल भात खाइहाल्छन् हेर्नु खोसेर नि। अब जाउँ कता भन्दा नबिल ब्याङ्क बन्यो, आठौँ पटक बन्यो सबैभन्दा बढी कर तिर्ने ब्याङ्क भन्ने समाचार छ। नबिल ब्याङ्क यो वर्ष पनि सबैभन्दा बढी कर तिर्ने ब्याङ्कका रूपमा सम्मानित भएको छ। सरकारले राष्ट्रिय कर दिवसको अवसरमा क्षेत्रगत रूपमा सबैभन्दा धेरै कर बुझाउने करदाताको सम्मान गर्दै आएकोमा नबिल ब्याङ्क लिमिटेड ब्याङ्क तथा वित्तीय संस्था र बिमा कारोबार क्षेत्रको तर्फबाट अहिलेसम्म 8 पटक यो सम्मान प्राप्त गर्न सफल भएको छ भनेर भनिएको छ। बढी तिर्ने संस्थाहरूको नाम पनि अब मैले बिस्तारै पढ्दै जान्छु, अरू अनलाइनमा यसमा चाहिँ नबिलको मात्रै रहेछ। अब गत साताको शेयर बजार समीक्षा, यो गत साता शेयर मूल्य धेरै बढेका 10 कम्पनी भनेर अनलाइन खबरले लेखेको छ।
10 कम्पनीको नाम र क्षेत्रगत रूपमा लेखिएको छ। पहिला क्षेत्रगत रूपमा ब्याङ्किङ 1.32ले बढेको रहेछ, विकास ब्याङ्क 4.99, फाइनेन्स 7.54, hydro power 5.86, micro finance 4.49, जीवन बिमा 2.1, निर्जीवन बिमा 0.51, होटल तथा पर्यटन 1.68, उत्पादन प्रशोधन 1%ले बढेको रहेछ, लगानी 2.32%ले बढेको भने व्यापार भने घटेको रहेछ 0.02%ले। अन्य समूह 1.3%ले बढेको छ भनेको अघिल्लो साता सब इन्डेक्सहरू हेर्दा घटेको भनेको व्यापार समूह छ भने अरू सबै समूहहरू बढेको छ। फाइनेन्स, हाइड्रो पावर र विकास ब्याङ्क सेक्टरमा आकर्षण भनेर अघिल्लो हप्ता देखिएको छ, जसमा गुराँस लघुवित्तदेखि लिएर अन्तिममा धौलागिरी लघुवित्तसम्मका कुराहरू छन्। धेरै कारोबार भएका कम्पनीहरूको पनि उल्लेख गरिएको छ। इस्टर्न हाइड्रो पावर, सानीमा GIC, United Modi, Putali Pokhari, small hydro power, त्यसपछि सुपरमाई hydro power, IGI potential insurance र मिथिला लघुवित्त भनेर बढी कारोबार हुने कम्पनीहरूको सरसर्ती लेखिएको छ। मैले छिटो छिटो पढ्ने कोसिस गरेँ। त्यसपछि अनलाइन खबरको अर्को खबर छ, बुद्धिज्मको राजनीतिक दुरुपयोग गर्न खोजिएको छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। जहाँ भेटो जे फोरम भेटो त्यसैको तारिफ र छेडखानी देखिएको छ राजनीतिक पृष्ठभूमिमा भन्दै आजको लागि अनलाइन खबर यति नै। पुँजी बजार सुधारका लागि उच्चस्तरीय सुझाव समितिलाई लगानीकर्ताको 20 बुँदे सुझाव कुन कुन विषय समेटिए भनेर समाचार भनेको छ। अस्ति दिएका थिए लगानीकर्ताले, जसमा 20वटा बुँदा छन्, सबै बुँदा पढेर साध्य छैन। भारित औसतलाई 100मा झार्ने कुरा छन् भने 15 करोडको सीमा हटाउने कुरा छन्, 77 जिल्लाबाट ब्रोकरको कारोबार सञ्चालन गर्न सहजता प्रदान गर्ने कुरा छन् र पुँजीगत लाभ कर समायोजनदेखि लिएर यी चाल्नु पऱ्यो कतिपय कुराहरू अनावश्यक चिजहरू पनि राखिएको छ। धेरै गोलमोटल गरेर पाइँदैन। सर्लक्क यो क्यापिटल गेन ट्याक्स अन्तिम कर हो भनेर दफा 92 संशोधन गर्न लाग्यो भने हुन्थ्यो। अब के गर्ने, मभन्दा धेरै जान्ने मान्छे छन्, हामीले दिएका कुराहरू कलेस हुन्छ। क्यापिटल गेन ट्याक्सलाई अन्तिम कर बनाउन पहल गरौँ, आयकर ऐन 2058लाई संसदको दफा 92 संशोधन गरौँ भनौँ भने कसले मान्ने? त्यस्तो कुरा, त्यस्तो विषयगत कुरा त गर्नै हुन्न। यहाँ त ठुल्ठुला कहाँबाट स्पेकुलेसन गर्नुपर्छ त्यही कुरालाई बेसी फोकस गरेर सुझाव दिइन्छ अनि स्पेकुलेसनमा रमाइन्छ। दीर्घकाल समाधान गर्ने चेष्टा कसैको छैन। इलिट वेबको आधारमा यी हुन् अबका बजारका दुई विकल्प, कस्तो रहला अबको यात्रा भनेर इलिट वेबको यात्रा देखाइएको रहेछ। अर्जुनजीले लेख्नुभएको समाचार हो। इलिट वेब भन्दा बित्तिकै कन्चेरी तात्ने म मात्रै हो कि तपाईँ पनि हुनुहुन्छ? कृपया च्याटमा लेख्दै गर्नुहोला। निष्कर्ष चाहिँ पढिहालौँ। साप्ताहिक रूपमा बजारलाई निहाल्दा अघिल्लो साता सामान्य घटेको बजारले यो साता राम्रै रिकभरी लिएको छ। यो साता कारोबार र भोल्युम र सूचकमा पनि सुधार आएको छ। यद्यपि यो साता बजारले 2780को बिन्दुमा कडा प्रतिरोधको सामना गरिरहेको छ। करिब 4 साता अगाडि पनि बजारले यही बिन्दुमा प्रतिरोधको सामना गरेको थियो। साप्ताहिक रूपमा पनि यो साता 10 हप्तापछि भोल्युम बढेको छ। यसकारण दसैँ पछाडि बजारमा केही सुधार हुँदै गरेको देखिन्छ। क्षेत्रगत रूपमा हेर्दा यो साता विकास ब्याङ्क, जलविद्युत र लघुवित्तमा राम्रै बढोत्तरी देखियो भने बाँकी समूहहरू सामान्य रूपमा बढेका छन् भनेर अन्तिम निष्कर्ष पढिएको छ। र नेप्सेको प्रतिरोधको कुरा हेर्छु। पिभोट पोइन्ट छ 2656मा भने प्रतिरोध 3 नम्बर छ 3073, 2 नम्बर 2927 छ, प्रतिरोध 1 2802 छ, सपोर्ट छ पिभोटको सपोर्ट 2531मा 2531मा 1 नम्बर सपोर्ट छ, 2 नम्बर सपोर्ट 2385, 3 नम्बर सपोर्ट 2260। यो साप्ताहिक रूपको पिभोट देख्छु मैले हेर्दाखेरि भन्दै अब अर्को खबरतिर लाग्छु। बिसालाको हाइड्रो इलेक्ट्रिसिटीको नाफा 27.76%ले घट्यो, रिजर्भ भने 94.96%ले वृद्धि भन्ने कुराहरू छन्। यो समाचार एचआइडिसिएलको आएको रहेछ। यसको इपिएस प्रति सेयर आम्दानी 6 रुपियाँ 46 पैसा रहेको छ। नेटवर्थ 118 रुपियाँ 12 पैसा छ भने पी अनुपात 63.58 गुणा छ। तरलता अनुपात 44.45% कायम भएको छ भनेर एचआइडिसिएलको रिपोर्ट आएको रहेछ। मैले यसलाई पढेँ। जीवन बिमा, निर्जीवन बिमाका कुराहरू अहिले अन्तिम अन्तिमतिर बिमा पोस्टतिर छन्, तिनलाई पढ्ने कोसिस गर्नेछु। करका कर्मचारीप्रति अर्थमन्त्रीको करकर जिम्मेवार भएर काम नगरेको आरोप भनेर कहाँ गएर ल्याउनु, कुटेर ल्याउनु मिलेन, सटर फुटाएर ल्याउनु मिलेन, आम्दानी भए त तिर्ने हो कर भन्ने कुरा कसलाई थाहा हेर्नुहोस्, यस्तो ताल छ। वस्तु व्यापारको क्षेत्रमा सबैभन्दा ठुलो करदाता बन्यो भाटभटेनी र भाटभटेनीलाई गर्यो सरकारले सम्मान भनेर भनिएको छ। 2076-77 को आर्थिक येनमा ल्याएको व्यवस्थाले भाटभटेनीलाई त उच्च करदाता सम्मान त हुने स्थिति नै बनेको थियो, ठुलो कुरै थिएन। त्यसपछि साना एसएमईहरू सिद्धिँदै गए, अनिचाहिया कर खाउला तिमीलाई चोरा खन्थ्यो भन्दै समाचार सुरु गर्छु। Bhatbhateni super market and department store धेरै कर तिर्ने करदाताको रूपमा सम्मानित भएको छ। वस्तु व्यापारको क्षेत्रमा आर्थिक वर्ष 2079-80मा सबैभन्दा बढी कर तिरे बापत भाटभटेनीलाई सरकारले सम्मान गरेको हो। राष्ट्रिय कर दिवसको अवसरमा शनिबार अन्तर्राष्ट्रिय विभागले आयोजना गरेको एक विशेष समारोहका बीच अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भाटभटेनीका संस्थापक अध्यक्ष तथा प्रबन्ध निर्देशक मिनबहादुर गुरुङलाई सम्मान गरेको हो। अघिल्लो आर्थिक वर्ष पनि वस्तु तथा व्यापारको क्षेत्रमा सबैभन्दा बढी कर तिर्ने करदाताको रूपमा भाटभटेनी सम्मानित भएको थियो। ल, नेपाल ब्याङ्क प्रतिस्पर्धामा उत्रिन आवश्यक छ भनेर नेपाल ब्याङ्कको 88औं वार्षिक उत्सव समारोहमा गभर्नर अधिकारीले भन्नुभएको रहेछ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले नेपाल ब्याङ्क लिमिटेड धेरै दुःख गरेर रिकभर भएको ब्याङ्क भएको बताएका छन्। नेपाल ब्याङ्कको 88औं वार्षिक उत्सव समारोहमा बोल्दै उनले यस्तो कुरा बताएका हुन्। ब्याङ्कको अवस्था बिग्रिँदा राज्यले बाह्य लोन लिएर समस्याग्रस्त अवस्थामा रहेको यस ब्याङ्कलाई रिकभरी गरेको बताएका छन्। सरकारी स्वामित्वमा रहेको ब्याङ्कहरू नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कको अवस्था बिग्रिँदा केन्द्रीय ब्याङ्कले बाह्य ऋण लिएर ब्याङ्कको समग्र आर्थिक अवस्था सुधार गरेको हो। उनले भनेका छन्, अहिले ब्याङ्कभित्र विभिन्न व्यवस्थापनका समस्याहरू देखेका छन् जुन ब्याङ्कले तुरुन्तै समाधान गर्नुपर्दछ भनेर भनेको छ। यो खबर सुरुवातमा गभर्नर अधिकारीले भनेको कुरा हामीले पढ्यौँ। भन्दै 20 साललाई यति नै गरौँ, जाउँ नेपाली पैसातिर। अब हामी जान्छौँ नेपाली पैसाको पहिलो खबर हेरौँ। पहिलो खबर के छ? 14वटा आयोजनाको विद्युत उत्पादन अनुमति पत्र जारी भनेर भनिएको रहेछ। 14वटा आयोजनाको नाम चाहिँ म यहाँ भेट्यो भने फ्याट्ट पढिहाल्छु। नेपालमा ऊर्जा क्षेत्रको विकासका लागि समन्वयकारी भूमिका निर्वाह गर्दै आएको विद्युत विकास विभागले आफ्नो प्रगति विवरण सार्वजनिक गरेको छ। विभागका महानिर्देशक नवीन राज सिंहका अनुसार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय मातहतको विभागले जलविद्युत आयोजना प्रसारण लाइनको अनुमति प्रदान गर्दै आएको हो। विभागले जलविद्युततर्फ 7वटा आयोजनाको उत्पादन सर्वेक्षण अनुमति पत्र प्रदान गरेको छ। ती आयोजनाको कुल क्षमता 69.2 मेगावाट रहेको छ। सौर्य ऊर्जातर्फ 2वटा आयोजनाको कुल 40 मेगावाट बराबरको जडित क्षमता छ। विभागले वायु ऊर्जातर्फ एक आयोजनाको कुल 10 मेगावाट क्षमता बराबरको रहेको छ। यसरी गरी कुल 10वटा आयोजनाको 119.2 मेगावाट जडित क्षमताको विद्युत उत्पादनको सर्वेक्षण अनुमति जारी गरेको हो भनेर भनिएको छ। नाम चाहिँ जलविद्युततर्फ चैनपुर सेती जलविद्युत आयोजनाको बिजुली उत्पादन अनुमति पत्र जारी गरिएको छ। सो आयोजनाको कुल क्षमता 210 रहेको छ। यस्तै अन्य 12वटा आयोजनालाई पनि उत्पादन अनुमति पत्र प्रदान गरिएको छ। ती आयोजनाको क्षमता 353.2 मेगावाट रहेको छ। ल है, नाम चाहिँ फ्याट्ट दिएर रहन्छ, नाम भए पढ्न त भोलिका दिनमा त आइपिओ आउने कम्पनी। ब्याङ्किङ सेवालाई प्रतिस्पर्धी र व्यावसायिक बनाइनुपर्छ भनेर गभर्नर अधिकारीले भन्छन्। कस्तो बनाइनुपर्छ हौ, काम गर्ने ठाउँमा गयो भने बनाइनुपर्छ, भाषण गर्ने यी पनि नेता भइसक्यो हेर्नुहोस् भन्ने कुरो आयो। कर्मचारी सञ्चय कोषको धितोपत्रमा लगानी करिब 30% बढ्दा 39 अर्ब नाग्यो। ल हेर्नुहोस्, सिआइटी होइन त यो कर्मचारी सञ्चय कोषको कुरो छ। कर्मचारी सञ्चय कोषले एक वर्षको अवधिमा धितोपत्र बजारमा थप 9 अर्ब 9 करोड 30 लाख रुपियाँ लगानी गरेको छ। एक वर्षको अन्तरालमा कोषले धितोपत्रमा 29.71% लगानी बढाएको देखिन्छ। कोषले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2081 असोज मसान्तसम्म धितोपत्रमा 39 अर्ब 33 करोड 2 लाख रुपियाँ लगानी गरेको छ। 2080 को असोज मसान्तसम्म कोषले 30 अर्ब 32 करोड 9 लाख रुपियाँ धितोपत्रहरूमा लगानी गरेको थियो। ल यता पनि सब किनेर बसेका छन्। यहाँ धेरै जान्ने मान्छेहरूले बजार सिद्धिन्छ भन्छन्, बडो गाह्रो छ हेर्नुहोस्, नजान्ने नि ठिक छ। रिलायन्स स्पिनिङ मिल्सको आयो यस्तो वित्तीय विवरण, आइपिओ जारी गर्न पाउला भन्ने यो आरएसएमको कुरो रहेछ। रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा अर्थात् असोजसम्म 8 करोड 67 लाख 79 हजार रुपियाँको नाफा कमाएको छ। गत असारसम्म कम्पनीले 5 करोड 3 लाख रुपियाँ नाफा कमाएको थियो। कम्पनीले प्रकाशित गरेको वित्तीय विवरण अनुसार यस अवधिमा 2 अर्ब 34 करोडको व्यापार गरेको छ भने 1 करोड 13 लाख रुपियाँ आम्दानी गरेको छ। यस अवधिमा कम्पनीको कुल खर्च 2 अर्ब 5 करोड 63 लाख रहेको छ भनेर भनिएको छ। इपिएस के छ एकचोटि हेरौँ भनेको इपिएस त यसमा दिने कुरो भएन कि जस्तो छ, अब आएकै छैन आइपिओ, पुरानो संस्थागत रूपमा भए पनि छ कि भनेर हेर्दै थिएँ, तर कहिले मैले भेटिनँ। ल यो पनि अब पाउला कि नपाउला भन्ने रहेछ, नपाउनु त कुरै भएन। रुसद्वारा अमेरिकामा युरेनियम निर्यातमा प्रतिबन्ध भन्ने कुराहरू रहेछन्। यो रुस र अमेरिका अनि युक्रेनका कुरा समाचारहरू जोडिएको छ यो नेपाली पैसा खबरमा। 4 महिनामा बजेट घाटा 86 अर्ब नाग्यो, विकास खर्च 9.8% मात्रै, वैदेशिक अनुदान शून्य भएको भनेर एक यो पहिलो त्रैमासको कुरा रिपोर्ट नेपाली पैसाले पनि लेखेको छ। माइखोला हाइड्रो पावरले बोलायो साधारण सभा, सेयरधनीले केही पाउँछन् कि पाउँदैनन् भनेर भनिएको छ। माइखोला हाइड्रो पावर लिमिटेडले मङ्सिरको 14 गते वार्षिक साधारण सभा बस्ने भएको छ। सभा स्मार्ट दरबार शङ्खपर काठमाडौँ बिहान 11 बजे सुरु हुनेछ। यसपटक लाभांश सम्बन्धी कुनै पनि प्रस्ताव पेश गरेको छैन। सभामा 80-81 को सञ्चालन समितिको वार्षिक प्रतिवेदन, वासलात, नाफा नोक्सान लगायतका विषयमा छलफल हुनेछ, जसका लागि कम्पनीले कार्तिक 29 गते बुक क्लोज गरिसकेको छ। कार्तिक 28 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन पाउनेछन्। समोसा र चा।
अब जाउँ कता भन्दा यी कारणहरू जसबाट शेयर बजारका लगानीकर्ताको मनोबल बढ्दै जान्छ भनेर भनिएको छ। पहिलो कारण के के छ हेरिहालौँ र यस्तो सब ना लिस्ट दिएको रहेनछ, ल यसलाई चाहिँ पढ्नु पर्यो तपाईँहरूले नि। बेसी गरी बढेका सेक्टरहरू हेऱ्यो भने हाइड्रो पावर, फाइनेन्स, विकास ब्याङ्क त हामीले अघि पनि भनिसक्यौँ, ती सेक्टरहरूको धेरै कारोबार हुने कम्पनी र बढेका कम्पनीहरूमा ट्रेन्डिङमा भएका कम्पनीहरू भनेर यो समाचारमा पनि थप उल्लेख गरिएको छ। यसपछि सेतो पार्टीतिर लागौँ। किर्तिपुरको मेयरमा कृष्णमान डङ्गोललाई उम्मेदवार बनाउने काङ्ग्रेसको निर्णय भनेर काङ्ग्रेसबाट कृष्णमान डङ्गोल किर्तिपुरको मेयर पदमा उम्मेदवार बन्ने रहेछन्। यो कुरा सेतो पार्टीले लेखेको छ। आज यी स्थानमा वर्षाको सम्भावना भनेर भनिएको छ। वर्षाको सम्भावना हुने क्षेत्र भनेको कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ भनेर भनियो। कसरी बढाउने आर्थिक गतिविधि, किन निराश छ निजी क्षेत्र हो, यो कुरा चाहिँ यो देशका टाउकीहरूले पढ्नु जरुरी छ। 13औं कर दिवसको अवसरमा अर्थमन्त्री न्यु खोजे पनि तर कर उठ्न किन गाह्रो छ भन्ने कुराहरू विभिन्न व्यक्तिहरूले भनेका व्यक्त गरेका विचारहरूको विषयमा यो कसरी बढाउने आर्थिक गतिविधि, किन निराश छ निजी क्षेत्र भन्ने विषयमा लेखिएको छ। हरेक वर्ष हरेक 6-6 महिनामा पोलिसी चेन्ज गरिरहने, तिमीलाई चोरा खन्ती व्यापार फस्टाउनु पर्या भनेर भन्ने हो। यदि तपाईँको घरमा छोरा र छोरी छ भने कसरी भयो भनेर सोच्दै हुनुहुन्छ भने सौभाग्यले हुन्छन् छोरी, भाग्यले हुन्छ छोरो भनेर यो शीर्षकमा सेतो पार्टीमा लक्ष्मीधर गुरागाईले लेख्नु भएको छ। गाउँ छाडेर काठमाडौँ आएपछि हामी दम्पतिको आर्थिक जीवन निकै कष्टकर बनेको थियो। ललितपुरको लगनखेलमा भाडामा बस्थ्यौँ। हाम्रो भान्सा, डाइनिङ, लिभिङ रुम र बेडरुम भन्नु एउटै कोठो थियो। म ललितपुर मावि महेन्द्र आदर्श विद्याश्रम र मसिन्द्र क्याम्पसमा पढाउँथेँ, तर तलब थोरै थियो। मेरी पत्नी सपना घरै बस्थिन्, घरधन्दा गर्थिन्, चाहिने सरसामान जो गर्थिन्, स्कुल कलेज सबैतिरबाट जति पैसा आउँथ्यो म उनकै हातमा राखिदिन्थेँ। त्यो पैसाले लगभग महिना दिन पुग्थ्यो। 2-4 महिना पाहुना पाछा आए भने उपचारमा खर्च गर्नु पर्यो भने महिनाभरको हिसाब गोलमाल हुन्थ्यो। महिनाको अन्तिमतिर अड्कलेर खान्थ्यौँ। एक दिन दुवैजना भोकैले सुत्नुपर्ने अवस्था पनि भयो। घरमा अन्नको गेडो थिएन, पैसाका नाममा एक कौडी पनि थिएन। कतिपय मानिस भन्छन् छोरा भाग्यले जन्मिन्छ, छोरी सौभाग्यले। हाम्रो छोरीको जन्म पनि यस्तै भयो। छोरी जन्मेपछि घरमा साक्षात लक्ष्मीको प्रवेश भयो भनेर सुरुवात गरिएको छ। पढ्नुहोला, पढ्न योग्य लेख छ। मैले त्यही भएर अलिकति पहिलो प्याराग्राफ पढेर सुरुवात गरेँ। अब रातो पार्टीतिर लागौँ। पार्टीभित्र थुप्रिएको फोहोर सफा गर्ने बेला भएको छ भनेर महामन्त्री थापाले भनेछन्। मटन काजी कि जय हो। मटन काजीले सबलाई सिद्धाउने भयो, हेर्नु, सबलाई लडेर थुन्ने अनि आफू जाने माथि। अब फेरि कर सप्ताहकै कुरा छ। आर्थिक अभियानको शीर्षक हो कर सप्ताह सुरु, कतै सचेतना कार्यक्रम हुँदै कतै भन्सार कार्यालयमा छैनन् करै उठाउने कर्मचारी भनेर सुरुवात गरिएको छ। सबैभन्दा सम्मानित भएका संस्था हिजो के थिए भने पब्लिक कम्पनी थियो नेपाल दूरसञ्चार कम्पनी, निजी कम्पनीमा श्रुति ट्रेडर्स, व्यक्तिगत आयकरतर्फ राजबहादुर शाह छन्, वस्तु निर्यात कारोबार डाबर नेपाल छ, सूचना प्रविधि सेवामा कोडा तार टेक रहेछ, कृषि पशु एवं पशुपन्छीतर्फ पतञ्जलि आयुर्वेद रहेछ, ब्याङ्क तथा वित्तीय संस्थामा अघि हामीले भन्यौँ नबिल ब्याङ्क लिमिटेड, स्वास्थ्य शैक्षिक संस्थामा Lumbini medical college and teaching hospital limited, पर्यटन व्यवसायमा city express money transfer agency hotel limited, त्यस्तै वस्तु व्यापार गर्ने कम्पनीमा भाटभटेनी सुपर मार्केट छ, ऊर्जामूलक उद्योगमा भोटेकोशी पावर कम्पनी, रेमिटेन्स तथा मनी ट्रान्सफर कारोबारमा सिटी एक्सप्रेस मनी ट्रान्सफर, मूल्य अभिवृद्धि कर बढी तिर्नेमा होङ्सी शिवम सिमेन्ट रहेछ, त्यस्तै 50 करोडसम्म कारोबार गर्ने करदातामा सोल्टी इन्टरप्राइजेस रहेछ। लु बधाई छ, दुईटा कम्पनी यतै परेछन्। विशेष उद्योगतर्फ वरुण बेभरेज लिमिटेड भनेर भनिएको छ र कहाँ कहाँ कर्मचारी छैनन् भनेर पनि थप लेखिएको छ। हेर्नुहोस्, यो खबर अभियान दैनिकमा थियो। नेपाल ब्याङ्कको 88औं वार्षिक उत्सव समारोह भव्यताका साथ सम्पन्न भन्ने कुरा कारोबार दैनिकमा यही एउटा समाचार रहेछ, अरू बाँकी देखिएन। आहा प्रसाद अधिकारीले उद्घाटन गर्दै गरेको फोटोसहित यो खबर लेखिएको छ कारोबार दैनिकमा। अब यसपछि हामी जान्छौँ नयाँ पत्रिकातिर। नयाँ पत्रिका के भन्छ हेरिहालौँ। नयाँ पत्रिकाको आजको पहिलो खबर छ, न्यु रोडतिर तपाईँ जानुभएको छ भने एउटा नयाँ अवस्थाको महसुस पक्कै गर्नुभएको होला। न्यु रोडतिर जाने व्यक्तिले अस्ति अस्ति धारे हात लाएर बालेनलाई सत्तो शराब गर्नेहरू पनि कृपया गएर हेरिदिन आग्रह गर्दै पोल मुक्त न्यु रोड भनेर शीर्षक राखेर नयाँ पत्रिका दैनिकले लेखेको छ। नेपाल विद्युत प्राधिकरणले भूमिगत तारबाट विद्युत वितरण थालेसँगै सडक छेउमा भएका पोल र तार हटाएपछि आकर्षक देखिएको न्यु रोड योजनाभित्र परेका मध्ये कति उपत्यकाका अधिकांश ठाउँमा तार भूमिगत गर्ने काम सकिएको र तार पोल हटाउने काम न्यु रोडबाट सुरु गरिएको प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले बताउँछन्। बाँकी ठाउँमा क्रमशः पोल र तार हटाइने उनले बताउँछन्। उपत्यका बाहिर पोखरा र भरतपुर महानगरपालिका क्षेत्रमा पनि तार भूमिगतको अधिकांश काम सकिएको छ। विद्युतको पोल प्रयोग गरिएका टेलिकम र इन्टरनेट सेवा कम्पनीहरूलाई पनि तार भूमिगत गर्नुपर्छ। सरकारले 2 वर्षमा सक्ने गरी 5 फागुन 2076 सुरु गरिएको भूमिगत तार बिछ्याउने योजना 6 वर्षमा पनि 75% मात्रै सकिएको छ भनेर सुरु गरिएको छ। बालेन र विद्युत प्राधिकरणको काम पछिल्लो पटक न्यू रोडको त्यो सडकपेटी विस्तार हेर्दाखेरि बडो आकर्षक र मनमोहक देखिन्छ। एकपटक हेर्नै पर्ने ठाउँ मध्ये एक ठाउँ बनेको छ। ललितपुर महानगरमा अत्याधुनिक ट्राफिक लाइट जडान भएको कुरा छ। जता धेरै सवारी साधन उतै बल्छ हरियो बत्ती भनेर भनिएको छ। ललितपुर महानगरमा अत्याधुनिक ट्राफिक लाइट बनेको छ भनियो। ललितपुर ट्राफिक व्यवस्थापन स्वचालित गराउने गरी ललितपुर महानगरपालिकाले एडभान्स ट्राफिक कन्ट्रोल सिस्टम ATCS सहितका ट्राफिक लाइट जडान गरेको छ। इन्टेलिजेन्स प्रणालीमा आधारित यी लाइटले जता धेरै सवारी साधनको सङ्ख्या छ त्यतैतिर हरियो बत्ती सब लामो समय बल्छ। ललितपुर महानगरपालिकाकोले एक महिना अघि मात्रै कुपटोलदेखि जावलाखेलसम्म 5 स्थानमा यस्ता लाइट जडान गरेको छ। पहिलो चरणमा पुलचोक 2, कानदेवता थानमा 1, दमकल चोकमा 1 र जावलाखेलमा 1 गरी 5वटा लाइट जडान गरिएको छ। लाइटसँगै राखिएको भेहिकल डिटेक्टर मेसिनले सडकमा सवारी साधनको सङ्ख्या तत्काल रिड गरेर तत्कालै ट्राफिक लाइटको चिपलाई जानकारी गराउँछ। सोही आधारमा सिस्टमले जता सवारी साधन धेरै छन् त्यतैतिर हरियो बत्ती लामो समय बाल्छ। काठमाडौँतर्फका ट्राफिक लाइटमा यात्रुले धेरै समय कुर्नुपर्ने भए पनि ललितपुरमा धेरैमा 30-40 सेकेन्ड मात्रै पर्खे पुग्छ भनेर भनिएको छ। त्यो सातदोबाटो चोकमा पनि यति जडान गरिदिए हुन्थ्यो नि, हैरान पारेर दिक्कै भएको छ भन्दै ल नयाँ पत्रिकालाई पनि यता सकियो। अहिले प्रेरक प्रसङ्ग एकछिनमा पढ्छु। अब जाउँ नागरिक दैनिकतिर। यसपछि नागरिक दैनिकको बिजुलीको बाटो भन्ने शीर्षकमा एउटा सम्पादकीय आएको छ। यो पढ्दाखेरि घाटा हुँदैन, जानकारी गराउने काम गरेँ। पूर्णबहादुरको सारङ्गीमा बाले भरिदिएको धुन भन्ने शीर्षकको कला शीर्षक र शैली शीर्षकमा यो लेख लेखिएको छ। लेख्ने व्यक्तिको नाम हो अच्युत कोइराला। कोरोना महामारी सुरु हुनु अघि 70 वर्षीय बुद्धिराम पौडेल क्यान्सरले थलिए। उनले छोरालाई भने, माइला, परिवारमा सबैको राम्रो बन्दोबस्त भयो, तेरो चाहिँ हुन सकेन। तेरो राम्रो बन्दोबस्त भएको हेर्ने रहर थियो। माइला छोरा सरोज पौडेललाई त्यो कुराले यति छोयो कि उनले बाल्यकालदेखि बुबा बुद्धिरामले आफ्नो सन्तानका लागि गरेका अनेक दुःख सम्झे। उनी बुबाका कुरामा दुखी त भए, तर सम्झने र बखान्ने ठाउँ भने कतै पाएनन्। उनी जीवनमा जुन क्षेत्रमा लागिरहेका थिए त्यसबाट सफलता हात परिरहेको थिएन। बुबाका लागि मात्र भए पनि एउटा हिट फिल्म देखाउने उनको इच्छा थियो भनेर यो सुरुवात गरिएको छ। कला शीर्षकमा पूर्णबहादुरको सारङ्गीमा बाले भरिदिएको धुन भन्ने शीर्षकमा नागरिक दैनिकमा लेखिएको छ। अब कान्तिपुर दैनिकतिर लागौँ। चीन भ्रमणको तयारी सुस्त, बहस तीव्र भनेर भनिएको छ। फेरि मनेले पट्ट गएर द हिन्दूलाई बडो अन्तर्वार्ता दिएछन्। केपीजी द्विपक्षीय भ्रमणका लागि चीन जाँदै हुनुहुन्छ, तर त्यो भ्रमण चाइना कार्ड खेल्नका लागि बढी हो जस्तो देखिन्छ, जुन गलत हो। हाम्रो इतिहास, संस्कृति र भूगोलका कारण पनि हामीले हाम्रो सम्बन्धलाई सन्तुलनमा राख्नुपर्छ। ओलीले चीन जानु अघि नेपालको भारतसँगको विशिष्ट सम्बन्धलाई ख्याल गर्नुपर्छ भनेर द हिन्दू टाइम्सलाई दिएको अन्तर्वार्ताले बडो पछिल्लो पटक बडो विवादित छ। त्यो कुरा एमाले खण्डन पनि गरिसकेको छ। कता कता समाचारहरू देखिरहेको थिएँ। बीआरआई समझदारी पत्र सन् 2017मा नै हस्ताक्षर गरिएको थियो, तर कार्यान्वयन योजनामा हस्ताक्षर नहुँदा चीनको महत्वाकांक्षी परियोजना नेपालमा सुरु भएको छैन। ओलीले भ्रमणमा कार्यान्वयन योजना हस्ताक्षर हुन सक्ने आकलनका साथ चासो बढेको छ भनेर सुरुवात गरिएको छ। बक्स न्युज कान्तिपुरले बनाएको छ। यो प्रचण्डको बाउलाई पारा देख्दा पनि हेथु भन्नुभयो, अरू केही छैन उपाय। भारतीय अस्पतालमा आगलागी, 10 नवजात शिशुको मृत्यु भन्ने खबर पनि आएको रहेछ। 39 शिशुको उद्धार, 16को अवस्था गम्भीर भनेर भनिएको छ। कान्तिपुरको पहिलो पृष्ठको खबर हो। फेरि चम्किँदै पालपाली ढाका भनेर मेड इन नेपालमा पालपाली ढाका टोपी एकदमै मनमोहक लाग्दा फोटोसहितको यो खबर कान्तिपुरले कला शीर्षकमा लेखेको छ। त्यसपछि नेपाल भारत सीमा सुरक्षा बैठक, तेस्रो देशका नागरिकको घुसपेट रोक्न सहकार्यमा नेपालको आग्रह भनेर नेपाल भारत सीमा सुरक्षाको बैठक बसेको रहेछ। लुम्बिनी प्रदेशको प्रमुखको प्रस्ताव 3 प्रदेश पर्याप्त छन् भनेर भनिएको रहेछ। उपकुलपति नियुक्त गर्न विश्वविद्यालय पछि फरक मापदण्ड छन् भनेर पनि भनिएको छ। कान्तिपुरको भित्री पृष्ठमा बङ्गलादेशमा बल्ने बिजुलीसँगै उज्यालो हुँदै नेपालको निर्यात सम्भावना भनेर सम्पादकीय आएको रहेछ। विस्तारित स्वास्थ्य बिमाका आयाम भनेर प्रदीप पौडेलको लेख छ, अहिलेका स्वास्थ्य मन्त्रीको लेख रहेछ। ल हेर, मन्त्री भएर कहाँ भन्न छोडेर लेखेर भएछन्, यस्ता ताल छन्। अब भारत नजाने भनेको छैन, जता अनुकूल पर्छ त्यतै जाने हो भनेर केपी शर्मा ओलीको अन्तर्वार्ता पुरै कान्तिपुरको पुरै पेजमा आएको रहेछ। एमाले अध्यक्ष केपी शर्मा ओली गत असारमा काङ्ग्रेसको साथ लिएर चौथो पटक प्रधानमन्त्री बन्न सफल भए। उनी त्यति बेला आफ्नो पहिलो वैदेशिक भ्रमणका लागि चीन जाने तयारीमा थिए छन्, जुन विषय अहिले चर्चामा छ। बिहिबार कान्तिपुर कन्क्लेभको प्रधानमन्त्रीसँग परिसंवाद सत्रमा उनले कान्तिपुर दैनिकका प्रधान सम्पादक उमेश चौहानसँगको संक्षिप्त कुराकानीमा सत्ता प्राप्ति र चीन भ्रमणका अतिरिक्त संविधान संशोधन, राजसभाका सभापति रवि लामिछाने पक्राउ, सङ्घ प्रदेश बीचको सम्बन्ध देखिरहेका जटिलता लगायतका विषयमा लामो संवाद गरेका छन्। प्रस्तुत छ सोही संवादको सम्पादित अंश भनेर प्रस्तुत गरे। कान्तिपुर कन्क्लेभकै कुरा रहेछ, यसमा अन्तर्वार्ता लेखिएको छ समरीमा। अब अर्थ वाणिज्य, चौमासमा सरकारी वित्त आम्दानी र खर्च दुवैमा दबाब बल्ल उत्कृष्ट करदातालाई सरकारको सम्मान भनेर यो खबर पनि कान्तिपुरको अर्थ वाणिज्यमा छ। इतिहास बुझाउँदै गोर्खा दरबार घुमाउँदैछन् पथ प्रदर्शकहरू भन्ने कुरा आएको रहेछ। गोर्खा दरबारको जोल जीबीमा 210 वर्ष पुरानो नेपाल भारत मेला भन्ने कुराहरू पनि छन् भन्ने कुरा आयो। जीर्ण भवन अछाम अस्पताल भनेर अछाम अस्पताल जीर्ण बनेको कुराहरू पनि उल्लेख गरिएको छ। गोर्खाजको आइकोनिक प्लेयरमा क्रिस भनेर अब नेपालको क्रिकेटको कुरो हुँदैछ। हेर्नुहोस्, अब यता समाचारहरू हेरिसाध्य छैन, पढिसाध्य छैन। अब बिचपाटीतिर लागौँ। बिचपाटीको एउटा समाचार छ, एनपिएलमा सिद्धार्थको प्रायोजनको रकमले ब्याङ्किङ क्षेत्रमा हङ्गामा, राष्ट्र ब्याङ्क पनि अनुत्तरित भनेर भनिएको छ। नेपाल प्रिमियर लिगमा सिद्धार्थ ब्याङ्क मुख्य प्रायोजक बनेको र यसले ब्याङ्किङ क्षेत्रमा हलचल ल्याएको कुरा यो समाचारमा उल्लेख गरेको छ बीच पार्टीले। अब हामी जान्छौँ त्यसपछि क्लिक मान्डुतिर। क्लिक मान्डु हेऱ्यो भने कुलमानले मन्त्री परिषदको निर्णय लत्याएको भन्दै ऊर्जा मन्त्रीलाई उद्योगीहरूको 5 बुँदे पत्र भनेर यो भनिएको छ। यो खबर पनि यो क्लिक मान्डुले लेखेको छ। अब ताजा केही छ भने ताजातिर लाग्छु म। ताजा हेर्दाखेरि के भेटिन्छ भने विज्ञापनले खाए खाए त्यही ल कहाँ सिधी लाग्यो फेरि क्लिक मान्डु थिचेको। अब जाउँ अर्को खबरतिर। अर्को खबर के छ भने 3 संस्थाद्वारा उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगलाई पुँजी बजार सम्बन्धी 20 बुँदे सुझाव भनेर पुँजी बजारका यहीँ मैले हेर्दा पनि 1 2 3 4 5वटा संस्था छन्, तर 3 संस्था भनेर लेखिएको छ। ती संस्थाले पुँजी बजार सुधारको लागि 20 बुँदे सुझाव दिएछन्। माग्ने बेला बढे माग्ने डोको मागेछन्, दिने बेला एक मुठी पनि दिँदैनन्। यो देशको जस्तै छ हेर्नुहोस्। स्थानीय साझेदार बिनै मक्सको स्टारलिङ्क नेपालभित्री नै जोडबलमा दूरसञ्चार ऐन परिवर्तन गर्नुपर्ने पहिलो शर्त भनेर भनिएको छ। एलन मस्कको स्टारलिङ्क इन्टरनेट अब नेपालमा आउनलाई बडो धुमधडाका गरिरहेको छ। कुन दिन प्याटे आउँछ, बडो महँगो इन्टरनेट बिना तार हेर्नु बडो गर्न पाइने स्थिति छ। अब बिमा पस्छौँ। सबैभन्दा ठुला 3 जीवन बिमा कम्पनीलाई दाँजेर हेर्दा नेपाल लाइफ, हिमालयन लाइफ र नेसनल लाइफमा कसको अवस्था कस्तो छ? यदि तीनटा संस्थाको लगानीकर्ता तपाईँ हुनुहुन्छ भने नेपाल लाइफ, हिमालयन लाइफ र नेसनल लाइफ इन्सुरेन्सको हेर्नुहोला। यसमा विभिन्न किसिमका डेटाहरू प्रस्तुत गरेको छ। म त हेर्ने त्यही इपिएस हो, सरस्वती पढ्न छिटोको लागि। हिमालयन नेपाल लाइफको इपिएस 10 रुपियाँ, हिमालयन लाइफको इपिएस 12 रुपियाँ 66 पैसा भने नेसनल लाइफको इपिएस 10 रुपियाँ 66 पैसा भनेर इपिएस उल्लेख गरिएको छ। बाँकी कुरा धेरै जगडाकोषदेखि कुल बिमा शुल्क, खुद नाफा, जीवन कुल बिमा आम्दानी, भुक्तानी रकम, त्यसपछि कुल खर्च, कुल कायम रहेको बिमा लेखसङ्ख्या, प्रतिशत आम्दानीदेखि लिएर प्रतिशत नेट सबै कुरा कम्पेरिजन गरिएको छ। पढ्दा घाटा हुँदैन, बिमा पोस्टको खबर हो। जीवन बिमा कम्पनीको खुद नाफा 18%ले बढ्यो। अग्रस्थानमा हिमालयन लाइफ, वृद्धि दरमा सिटिजन लाइफ, रिलायबल र एसियन लाइफ पनि अघि अघि छन् भनेर भनिएको छ। सबै लाइफ इन्सुरेन्स, 14वटै लाइफ इन्सुरेन्सको पछिल्लो अवस्था अघिल्लो क्वार्टर, फर्स्ट क्वार्टर र यो वर्षको फर्स्ट क्वार्टरको बिचमा कम्पेरिजन पनि गरिएको छ। पढ्दा घाटा हुँदैन। के हो लाइफ लाइफ र नन लाइफ नन लाइफ भनेको छ। 19%ले बढ्यो सानीमा रिलायन्सको नाफा। जीवन बिमा कोषसहित अन्य सूचक कस्ता भनेर सानीमा रिलायन्सको रिपोर्ट आएको रहेछ अस्ति, जसमा अघिल्लो पटक थियो 10 रुपियाँ 60 पैसा, अहिले 10 रुपियाँ 74 पैसा देखियो। इपिएस बढाएर चाहिँ 1 रुपियाँ 32 पैसाले। बाँकी कुरा हेर्नु होला। त्यसपछि निर्जीवन बिमा कम्पनीको मुनाफामा उच्च गिरावट, 4वटाको ऋणात्मक हुँदा अन्य उनको अवस्था कस्तो भनेर यो खबर पनि आएको छ। ऋणात्मक हुनेमा एभरेजमा ऋणात्मक भएको रहेछ अघिल्लो पटकभन्दा। यो पटक पनि ऋणात्मक हुनेमा नेपाल इन्सुरेन्स रहेछ, त्यसपछि गएर एनर्जी इन्सुरेन्स रहेछ, त्यसपछि गएर सिद्धार्थ प्रिमियर इन्सुरेन्स रहेछ र नेको इन्सुरेन्स रहेछ। यी अघिल्लो वर्षको फर्स्ट क्वार्टरभन्दा यो वर्षको फर्स्ट क्वार्टरमा कम आएको रहेछ। अरू बाँकीको सबैको पोजिटिभ छ। अब मेरो लगानीतिर लाग्यो। मेरो लगानीको समाचार म एकछिन खोज्नुपर्छ, त्योभन्दा अगाडि बजाउँछु म्युजिक। अब जाउँ सुझाव दिएदेखि लिएर अब मिसम्यानेजमेन्ट नहुने गरी काम गर्न राष्ट्र ब्याङ्कका गभर्नरले नेपाल ब्याङ्कका हाकिमहरूलाई गरे आग्रह भन्ने समाचारसम्म रहेछ। सुरुमा हेरौँ, आम्दानी घटे पनि यस कारणले घट्यो कालिन्चोक दर्शनको नोक्सानी भनेर भनिएको छ। पेड अप क्यापिटलमा चेन्ज छैन, रिजर्भ सरप्लसको डेटा हेर्दा अघिल्लो पटक -28,780 को पछाडि तिनवटा शून्य थियो भने अहिले -778 का पछाडि तिनवटा शून्य अलिकति घटाएछ। रिजर्भ एन्ड सरप्लसको minus figure. Revenue from operation हेऱ्यो भने 2.19%ले घटेको रहेछ। रेभिन्यू मात्रै हेर्दा 2.10ले घटेको रहेछ। प्रफिट फ्रम अपरेसन हेऱ्यो भने अघिल्लो पटक 6,801 ब्राकेटभित्र थियो, अहिले 5,721। ओ ठ्याक्कै नेप्सेको पुग्ने मेरो टार्गेट जहाँ त्यहीँ रहेछ ल, 5,721 पुगेछ। फाइनेन्सियल कस्ट हेऱ्यो भने 52%ले घटेको देखियो झन्डै। प्रफिट हेऱ्यो भने अघिल्लो पटक 9,887 ब्राकेटभित्र थियो, तिनवटा शून्य छँदैछ, अहिले 8,570 पछाडि तिनवटा शून्य, त्यो पनि माइनसमा ब्राकेटभित्र। इपिएस हेऱ्यो भने अघिल्लो पटक 1 रुपियाँ 66 पैसा माइनसमा थियो, अहिले 1 रुपियाँ 44 पैसा माइनसमा छ। नेटवर्थ हेऱ्यो भने अघिल्लो पटक 95 रुपियाँ 17 पैसा थियो, अहिले 99 रुपियाँ 32 पैसा। यो कालिन्चोक दर्शनको रिपोर्ट हो। बजारको वेब प्राविधिक र आधारभूत रूपमा अध्ययन गरेर मात्रै लगानीको रणनीति बनाउनुपर्छ भनेर भनिएको छ। भन्ने व्यक्तिको नाम चाहिँ हो अर्थतन्त्रको मुख्य सूचकको रूपमा धितोपत्र बजारलाई लिने गरिन्छ। मुलुकको अर्थतन्त्रको मेरुदण्डको रूपमा पनि यसलाई लिइन्छ, तर नेपालको बजार सोचे अनुसार विकास हुन भने सकेको छैन। बजारको विकासको लागि सम्बन्धित निकायहरूले दबाब दिइरहेका छन्। धितोपत्र बजारको विकास र विस्तारको सहयोग पुर्याउन उद्देश्य राखेर स्टक ब्रोकर एसोसिएसन र नेपाल धितोपत्र ब्रोकर एसोसिएसन नेपाल एक आपसमा मर्ज भएका छन्। यसले बजारमा सकारात्मक सन्देश प्रवाह गरेको छ भनेर भनेका छन्। उनको नाम हो धर्मराज सापकोटा, अहिलेका एसोसिएसनका अध्यक्ष, जसमा सुधा देवकोटाले गरेको कुराकानीको सम्पादित अंश भनेर प्रश्न उत्तर यसमा लेखेरै समावेश गरिएको रहेछ। मेरो लगानीमा छ। सर्वोत्तम सिमेन्टको नाफा ऋणात्मक भनेर भनिएको छ, त्यसमा ठ्याक्कै लेखिएको छैन। मैले हेरेँ त ऊ कुरो त्यही हो। कहाँ छ net profit for the year हेऱ्यो भने अघिल्लो पटक थियो 16 जुलाई 2023 छ भने 16 अक्टोबर 2024 को हिसाब हेऱ्यो भने जुलाई र अक्टोबर कसरी धाँधेको त असार 31 2081 र असोज 30 2081 गरेर गरियो। यो त असारसँग तुलना गरिएको रहेछ। हेर्दाखेरि अघिल्लो पटक 1 73 804 492 थियो भने प्लसमा, अहिले त 22 58 4 0 21 माइनसमा। नेट प्रफिट पनि माइनसमा गएको असारको फर्स्ट क्वार्टर र अहिलेको फर्स्ट क्वार्टरको बिचमा गाह्रो छ हेर्नुहोस्। दाल भात खान जमिले मलाई सरापेर के हेर्नु, गाह्रो छ हेर्नुहोस्। एकपछि अर्को शेयर बजार अनुकूल माहौल बन्नु लगानीकर्तालाई सकारात्मक सन्देश, रित्तिँदै गुनासा भनेर पदम भुजेलले शेयर बजार सम्बन्धी कुरो लेख्नु भएको छ क्यापिटल नेपालमा। कानुनले नियन्त्रण र नियमन चिन्छ, प्रोत्साहन चिन्दैन, कसरी हुन्छ पर्यटन प्रवर्धन? एकदम बिल्कुल यो कुरा सही हो। नेपालको कानुनले कहिले पनि व्यवसाय यसरी गर, यसो राम्रो गर, यो गरेर राम्रो हुन्छ भनेर कहिल्यै पनि चिन्दैन। खालि नियमन र नियन्त्रण गर्छ। अनि तिमीलाई कर उठ्नु पऱ्यो, चोरा कति खाउला, खुदो खुदो खाउला भनेर कति सराप्नु है बिहान बिहान। आगलागी प्रतिरोधक ZHFR cable बिजुली सर्ट सर्किट हुँदा पनि चिन्ताबाट मुक्त भनेर यो ZHFR cable चाहिँ आगलागी हुँदा पनि सर्ट सर्किट हुँदैन र बिग्रिँदैन भन्ने कुरा आयो। यो पनि क्यापिटल नेपालमै छ। अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न निजी क्षेत्रसँग समन्वय गर्ने खोजी गरिरहेका छौँ भनेर उप प्रधानमन्त्री प्रकाशमान सिंहले भन्नुभएको छ। यो पनि क्यापिटल नेपालमा रहेको छ। सर्वोच्चको फैसलापछि ओल्डलिङको 2 अर्ब रुपियाँ भुक्तानी दूरसञ्चार प्राधिकरणको ठुलो जित भनेर ल ओल्डलिङले 2 अर्ब भुक्तानी तिरेछ हेर्नुहोस्। खुद बिमा शुल्क घट्यो, नाफा बढ्यो, हिमालयन लाइफको पहिलो त्रैमासिक रिपोर्टमा को गहिरो विश्लेषण भनेर विश्लेषण गरेर छ। 42.57%ले बढ्यो अप्पर सोलु हाइड्रोको नाफा, अधिकांश सूचकमा लोभ लाग्दो ग्रोथ। हाइड्रो पावरको रिपोर्ट त क्या गजब आएर छ पछिल्लो पटक हेऱ्यो भने मान्छेहरू त्यसै बुमु भने त छैनन्। कर लक्ष्य प्राप्तिका लागि इमान्दारीपूर्वक काम गर्न कर्मचारीलाई अर्थमन्त्रीको निर्देशन। अर्थमन्त्रीले निर्देशन त गरे, इमान्दारी त भएर के हेर्ने, नाफा हुनु पर्यो नि कर तिर्न। करको दरभन्दा दायरा विस्तार गरिने भनेर उद्योग मन्त्री भण्डारीले भनेछन्। जति विस्तार गर मन्दीका बेला तिमीहरूले पाउँदैनौ पैसा। शेयर बजार नेप्से परिसूचक करिब 3%ले बढ्यो, औसत कारोबारमा पनि भएको छ सुधार भनेर यो कुरा आएको छ। ल है त, यो थियो अहिलेसम्म लगानी न्युजको समाचार थियो पछिल्लो पटकको। त्यसपछि ऊर्जा खबरतिर लाग्छु। बङ्गलादेश निर्यात हुने बिजुली दक्षिण एसियाली क्षेत्रमा व्यापारको एक अंश हो भनेर ऊर्जा मन्त्रीले भन्नुभएको रहेछ। 40 मेगावाट विद्युत बङ्गलादेश निर्यातको औपचारिक शुभारम्भ भएका शुभारम्भ समारोह भर्चुअल माध्यमबाट बङ्गलादेश, भारत र नेपालका ऊर्जा मन्त्रीहरूले गरेको कुराकानीको फोटाहरू यसमा राखिएको छ। विद्युत गृहबाट गाउँ, सहर र घरसम्म बिजुली कसरी पुर्याइन्छ, यदि कसैलाई त्यो बिजुली हाम्रो घरसम्म कसरी आउँछ भनेर थाहा पाउनु भएको छैन र थाहा पाउन चाहनुहुन्छ भने एउटा लेख आएको रहेछ, जलविद्युत गृहबाट गाउँ, सहर र घर घरसम्म बिजुली कसरी पुर्याइन्छ भनेर त्यो यसमा स्केच पनि राखिएको छ। गृहस्थ उपभोक्ता, ट्रान्सफर्मर, त्यसका पोलहरू, त्यसपछि स्टेप डाउन ट्रान्सफर्मर, विद्युत प्रसारण लाइनका कुराहरू छन् भने विद्युत गृहको स्टेप ट्रान्सफर्मरसम्मका कुराहरू यो लेखमा उल्लेख गरिएको छ। हेर्दा पढ्दा खासै घाटा हुँदैन। अब यसपछि जाउँ बिजनेस न्युजतिर। कर लक्ष्य प्राप्तिका गर्न नसकेकोमा विभाग र मातहतका कर्मचारीसँग अर्थमन्त्रीको असन्तुष्टि। गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
तिमीहरूलाई पैसा त्यसै पाउँछौ भन्दै आजका लागि सङ्कलित समाचार मैले जे जसो जस्तो गरी गरी सकेँ। ल 12 र 13 तारिकको डेटा आएको रहेछ। आज 17 तारिकको, अझै 4-5 दिन त पछाडिको डेटा हामी पढ्दैछौँ। 13 तारिकको डेटा पढौँ। टोटल डिपोजिट हेऱ्यो भने 6626 बिलियन टोटल डिपोजिट छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेर्दा 5891, अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 734 छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5278, कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4673 छ र अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 605 छ। सिडी रेसियो 78.32 छ भने अन्तर्ब्याङ्क ब्याजदर 3 छ भनेर भन्यो। यस डेटा हेर्दाखेरि अघिल्लो दिनभन्दा अलिकति डिपोजिट पनि बढेको र लगानी पनि थोरै 1 बिलियनले घटेको देखिएको छ यो डेटा भन्दै म सिधै जान्छु आजको प्रेरक प्रसङ्ग। सिद्धिसकेका मान्छेले झुन भनेको छ। उनी भारतमा मात्र नभई संसारभर मिसाइल म्यानका नामले समेत परिचित छन्। उनी अब्दुल कलाम एकपटक भारतका राष्ट्रपति बनेका थिए। कलाम जति सफल थिए त्यति नै विनम्र थिए। उनी जुनसुकै उच्च ओहदामा पुग्न सफल भए पनि अत्यन्त साधारण जीवन बिताउँथे। राष्ट्रपति भएपछि पनि उनी जहाँ जहाँ पुग्थे त्यहाँ त्यहाँ उनको सादा जीवनको उदाहरण देख्न पाइन्थ्यो। एकपटक राष्ट्रपति कलाम प्रमुख अतिथिका रूपमा एउटा कार्यक्रममा उपस्थित भएका थिए। त्यहाँ उनले विशेष प्रवचन दिनु थियो। उनी निर्धारित समयमै हलमा उपस्थित भए। आयोजकले उनलाई मञ्चमा पुर्याए। मञ्चमा थुप्रै कुर्सी मिलाएर राखिएका थिए। तीमध्ये कलामलाई अरूलाई भन्दा विशेष प्रकारको अलिक ठुलो कुर्सी राखिएको थियो। कलामले भिन्न प्रकारको कुर्सी देखेर आयोजकलाई त्यो कसका लागि राखिएको हो भनेर प्रश्न गरे। आयोजकले त्यो कुर्सी उनकै लागि हो भन्दै त्यसमा बस्न अनुरोध गरेपछि राष्ट्रपति कलामले त्यसप्रति असन्तुष्टि जनाउँदै तत्काल यो कुर्सी हटाउन लगाएका थिए र नजिकै रहेका सामान्य कुर्सी तानेर त्यसमै बसेका थिए। कार्यक्रममा उपस्थित सबैले कलामको सादापन देखेर तालीको गडगडाहटले उनको सादापनको सम्मान गरेका थिए भनेर यो प्रेरक प्रसङ्गमा भनिएको थियो। नयाँ पत्रिकाको दैनिकमा कलामको सादापन भन्ने शीर्षकको। अब यो सुन्दाखेरि गएको त्यो अघिल्लो पटक माओवादी र एमाले मिलेर ठुलो एउटै पार्टी बन्दाखेरि ओलीले त्यो कुर्सी, विशेष कुर्सी मलाई चाहिन्छ भनेर बुरुक्क उफ्रेर बाङ्गो औँलो देखाएको झल्यास सम्झना आइपुग्यो मलाई भन्ने कुरो आयो। सँगै अब जाउँ सिधै कवि अर्जुन पराजुलीको कवितातर्फ। 12 घन्टा अगाडि हिजो बेलुकाको मात्रै छ, आज लेख्नु भएको छैन, सायद समय बाँकी छ। मालिक हिजो बेलुकाको पढौँ अझ। मालिक धनी कति भयो भने, मालिक धनी कति भयो भने बिजुलीको पैसा नतिर्दा नि हुन्छ, मनी कति भयो भने बिजुलीको पैसा नतिर्दा पनि हुन्छ। हजुरलाई दक्षिणा दिनेको मात्रै हो कि भोट दिनेको पनि हो यो देश? मालिक धन्दा के के भयो भने बिजुलीको पैसा नतिर्दा नि हुन्छ। चन्दा कति भयो भने बिजुलीको पैसा नतिर्दा नि हुन्छ। हजुरको हुकुम बक्स भएपछि महिनाको 2 अर्बको दरले डुब्न लागेछ विद्युत प्राधिकरण। मालिक प्राधिकरण पुरै डुबाउन कहिलेसम्म बिजुलीको पैसा नतिर्दा नै हुन्छ भनेर यो थियो। त्यसपछि हिजो बेलुकाको छ। यति धेरैजनाले नाथे 50-60 उद्योगीको बिजुलीको बिल तिर्दा के फरक पर्छ? नतिर्दा पनि आखिर महिनै पछि जनताको सरकारले ऋण थप्दैको छ क्यारे भनेर अब जनताले त्यो 50-60वटा उद्योगको कर तिर्नु, के अरे त्यो बिजुलीको पैसा तिर्नु पर्यो भनेर भनेका रहेछन्। अब यतिसँगै आमासँग भएका सम्पूर्ण सामग्रीहरू मैले आजको लागि सकेँ। र च्याटतिर लाग्छु। यसलाई तपाईँहरूको च्याट बक्समा के छ भनेर हेर्नको लागि गुड मर्निङ नमस्कार भन्ने साथीहरू थुप्रै हुनुहुन्छ। बुम बुम भन्ने त अब के भन्नु, आज अन्तिम मौका हो, भोलिदेखि किन्नै पाइँदैन भनेको सुनेको पनि 4-5 वर्ष भइसक्यो। हेर्नुहोस्, जति गम्भीर भएर कर बढ्दैन, गरी खानेलाई खेद्ने लुट्ने अनि उठेको खाने परिपाटीले कर बढ्छ भन्ने कुरा अहिलेका अर्थमन्त्री छन् भन्ने कुराहरू पनि छन्। सिमेन्ट कम्पनीको नट बोल्ट बोकेको हिँडेर है, मैले बुझिनँ यो लेख्नुभएको के हो। आज हाइड्रो किन्नुहोस्, अस्ति फाइनेन्स किन्नुभयो, भोलि ब्याङ्क किन्नुहोस् भनेर भन्नुभएको रहेछ भन्ने कुरो पनि यहाँ आयो। सरकारी निर्णयको अपेक्षा गरिराखे कुलमान घिसिङलाई स्पष्टीकरण सोध्ने अर्थ ऊर्जा मन्त्रालयको तयारी भन्ने कुरा रहेछन्। प्रत्येक महिना 7 अर्ब रकम उठाउनुपर्छ, त्यो उठेन भने नेपालका धेरै ब्याङ्क डुब्छन् भनेर कुलमान घिसिङले भनेका छन्। राजनीति गर्ने कर्मचारी पदमा बसेर होइन भन्ने कुरा चाहिँ कसले भनिदिन्छ? राजनीति गर्ने हो भने पार्टी खोलेर आउनु पर्यो, नभए कुनै पार्टीमा जानु पर्यो। हेर्नुहोस्, काम गर्ने ठाउँमा बसेपछि काम गर्ने हो, स्टन्ट गर्ने होइन। प्रत्येक महिनाका कुराहरू हामीले पढिसक्यौँ। हेर्नुहोस्, सेयर बजारको कुरा छन्, बुम बुम भन्ने साथीहरू थुप्रै हुनुहुन्छ।
त्यसपछि गएर राज समालले सर्किट हान्छ आज भनेर कसै कसैलाई के चाहियो काम पाइनस्, घर ज्वाइँलाई बिहान बिहान खाना तत्तो भात चाहिएको छ, यस्तो ताल छ हेर्नुहोस् मोमो भनेर जान्छ सर्किट भनेर भन्दै भोलि के किन्ने किन्न पाउँदैन भन्ने कुराहरू छन्। ल साथीहरू सबैजनाको जय होस्। आज 8 बज्नुभन्दा अगाडि रुम बन्द गरेँ। यहाँहरू सबैको शुभ होस्, राम्रो होस्, सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै मैले रुम बन्द गर्छु। आज सुन्नुहुने 450 वा व्यक्तिको जनसङ्ख्या बढेछ। सबैजनाको सबैलाई राम्रो होस्, सबैलाई शुभ होस्। आज राशिफल 3वटा राशि बाहेक अरू सबै राशिमा राम्रो छ भनेर विप्लवजीले भन्नुहुन्थ्यो हिजो अस्ति भएको भए आज मैले भने सबैको जय होस्, सबैलाई नमस्कार। भोलि बिहान फेरि 7 बजे पुनः नयाँ श्रृङ्खलाका साथ उपस्थित हुनेछौँ। सबैजना।